नेपालको भिसा नियम उल्लङ्घन गरी श्रमदानमा संलग्न भएको आरोपमा धरानबाट 17 जना अमेरिकी नागरिक पक्राउ परेका छन्। 15 दिनको पर्यटन भिसामा नेपाल आएका उनीहरू भिसा विपरीतको काममा संलग्न भएको भन्दै पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा सुनसरीको धरान उपमहानगरपालिका 5 देउराली सौगात चोकमा निर्माणाधीन प्रेरणा समाज कल्याणकारी भवनमा श्रमदान गरिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
पक्राउ परेकाहरूमध्ये 16 पुरुष र 1 महिला अमेरिकी नागरिक रहेका छन्। उनीहरू भारत पश्चिम बङ्गालको आधार कार्ड भएका बसन्त लामाको सहयोगमा काममा संलग्न भएको खुलासा भएको छ। घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू कसरी, किन र कुन उद्देश्यका लागि श्रमदान गरिरहेका थिए भन्ने विषयमा अनुसन्धान भइरहेको स्रोतले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेकाहरूलाई अध्यागमन ऐन अन्तर्गत कारबाहीको सिफारिस गरिएको छ। अनुसन्धानबाट अन्य धेरै गैरकानुनी विधिमा संलग्न नदेखिए उनीहरूलाई नेपालबाट डिपोर्ट गरिने बताइएको छ। डिपोर्ट भएपछि उनीहरू निश्चित समयमा नेपाल प्रवेश गर्न पाउने छैनन्। पछिल्लो 5 वर्षमा विभिन्न गैरकानुनी गतिविधिमा संलग्न भएको आरोपमा 1715 जना विदेशी नागरिक नेपालबाट डिपोर्ट भएका छन्, जसमा 155 जना अमेरिकी नागरिक रहेका छन्। नेपालमा आउने धेरै विदेशी पर्यटन भिसाको नाममा अन्य गैरकानुनी गतिविधिमा संलग्न हुने गरे पनि त्यसको निगरानी प्रभावकारी रूपमा हुन नसकेको देखिएको छ। भिसा उल्लङ्घन गर्ने विदेशीलाई कानुनी कारबाही पछि नेपाल प्रवेशमा प्रतिबन्ध लगाउने व्यवस्था भए पनि कार्यान्वयनमा चुनौती देखिएको छ।